दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गका साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
जस्तै हिजो रासपाको प्रथम महाधिवेशनको तपाईँले केही झलक पनि हेर्नुभयो होला। सामान्य प्रधानमन्त्री बालेन शाहले हिजो बोल्दिनँ भन्दा भन्दै पनि बोल्नुपर्ने दिन आयो फेरि भन्नुभयो र उहाँले त्यो सदनमा बोल्नुपर्ने कुरा हिजो उहाँ बोल्नुभयो। जस्तै लिपुलेखको प्रमाण पनि हामीसँग छ र यो हाम्रो गाडी चाहिँ त्यो गल्लीमा कुद्ने खालको गाडी होइन, यो चाहिँ हाम्रो हाइवेमा रफ्तारमा कुद्ने गाडी हो, यो तत्कालै रोकिँदैन, यो गन्तव्यमा पुगेपछि मात्रै रोकिन्छ भनेर भन्नुभयो। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
पहिलो कुरो हेर्ने के भन्दाखेरि बालेनले हिजो के बोले भन्ने कुरो हो। उनलाई जे मनमा लाग्यो त्यो कुराहरू बोले। त्यो प्रश्नहरू पहिल्यै उठिसकेका थियो, जहाँ विपक्षी दलहरूले विभिन्न व्यक्तिहरूले जस्तो लिङ्गदेनले राजा बालेनले ल्याइदिन्छन् भनेर हाम्रो भोट पनि त्यहीँ गएछ, राजा ल्याइदेऊ भनेर त्यही माग राखे। गगन थापाले खबरदारी गरे। नेकपा एमाले होइन आक्रोशपूर्ण तरिकाले विरोध पनि, आक्रोश पनि थियो, शुभकामनामा पनि आफ्ना आक्रोशहरू पनि प्रस्तुत गरेर राखेका थिए र त्यसको जवाफ हो त्यो जुन जवाफ। अनि अर्को के थियो भनेदेखि सामाजिक सञ्जालबाट र विभिन्न दलहरूले कमन क्वेसनको रूपमा प्रधानमन्त्रीमाथि उठाइएका क्वेसनहरू थिए, जस्तो सीमाको बारेमा र विशेष त सीमाको बारेमै हो, र अर्को कुरो प्रधानमन्त्रीले बोलेन, यो बालेनमाथि लाग्ने आरोपहरू थिए, आक्रोशहरू थिए र खबरदारीहरू थिए। गगन थापाको खबरदारी, प्रदीप के गेवालीको आक्रोश, त्यति नरम मान्छेको पनि यतिको आक्रोश थियो नि त।
ज्ञवाली
त्यसको ठाउँमा प्रदीपको ठाउँमा अरू हो भनेदेखि त झन् आगो हुन्थ्यो नि त। उनी त धेरै साल
त्यहाँ प्रदीप ठाउँमा खास एमालेबाट को जानु पर्थ्यो?
होइन, ठिक छ, प्रदीप सबैभन्दा उत्तम पात्रै हो, किनभनेदेखि एमालेसँगको त्यो रासपा र एमालेको अहिलेको बिचको जुन द्वन्द्व छ, यो द्वन्द्वको बेलामा त्यहाँ सम्बोधन गर्नलाई एमालेबाट त्यति शालीन मान्छे पठाउनु त्यो सबैभन्दा उपयुक्त व्यक्ति हो।
उत्तम पात्र प्रदीप ज्ञवाली नै हुन्।
ओली त जानै हुँदैन थियो होइन।
हजुर,
अरू चाहिँ ओली किन नगएको यताउति भन्छन्, ओली जानै हुँदैन थियो, गगन जानै पर्ने थियो
तर हजारजना सेनाहरू चाहिँ परिचालन पनि गरेको थियो नि त।
होइन।
सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने त
त्यो अब त सेक्युरिटीको लागि उसको लागि त जुलुसमा पनि शुद्ध अब 1500 त हाम्रो माइतीघर मण्डलमा 300 जना पुग्छन् होइन। होइन, सादा पोसाकका सेनाको प्रहरीको र उसको गरेर सादा पोसाक गर्दाखेरि होइन जुलुसै निकाल्दाखेरि त्यो अब यहाँको थियो कतिजना थियो नभन्नुहोस् न, हामीले आन्दोलन गरे होइन भने 13 जनाको जुलुस बोकेर जाने मान्छे म माइतीघर मण्डलमा 13 जनाको जुलुस लिएर गएको, 81वटा क्यामेरा थियो खिच्नलाई मेरो,
13 जनाको जुलुस हो माइतीघरमा। तपाईँहरूभन्दा पनि मिडियाकर्मी बढी देखियो त्यहाँ त फेरि।
13 जना जुलुसकर्मी, 81 जना भिडियोकर्मी, 265 जना सुरक्षाकर्मी,
तपाईँहरूलाई सुरक्षा दिनको लागि।
सादा पोसाकै 150 के त्यो वर्दीधारी नै 150 भन्दा बढी थिए। त्यतिखेर सोधे होइन, तपाईँहरू 13 जनाले परिवर्तन गर्ने, right to recall right to reject लिएर आउने, 500 हजार नोट हटाउने, त्यही तपाईँहरूले सोधे होइन क्वेसन हामीलाई मलाई। अनि यो 13 जनालाई तिमीहरू नसम्झ के, यो चाहन्छु नि नसम्झ, मकै हो गह्रोभरि छर्नु पर्ने होइन, बारीभरि छर्नु पर्ने मकै हो, आपाबाट छोड्नु पर्दैन बाबु, एउटा कोया रोप्ने हो। मकै 3 महिना पछाडि एकचोटि हार्भेस्ट गरे पछाडि फेरि जानुपर्छ बाबु, आपाबाट 3 पुस्ताले खान्छ, फलिरहेको छ खाइरहेको छ, खाऊ, आँपको बोट रोप्न आएको हो म, त्यसको लागि धेर चाहिँदैन मान्छे, 13 जना काफी छ
आगो सल्काउन झिल्को भए पुग्यो।
होइन। त्यति भने होइन, त्यही भनेर जवाफ दिए होइन। अब हिजोको अवस्था त कुन अवस्था हुन्छ त्यसरी मान्छेहरू हुन्छन्। अब हामीले सुरक्षाकर्मीमा के गरे कसो गरे भन्ने छैन। त्यसमाथि पनि अहिले द्वन्द्वात्मक परिस्थिति पछाडि देशमा यत्तिका घरहरू जलेका छन्, जले याद छ नि तपाईँलाई होइन। अनि कोही राज्य शक्तिबाट भागिरहनु परेको छ, कतिपयलाई अब तपाईँको हिजोको करप्सनमा भित्र जान पर्ने अवस्था छ। यी विविध कुराहरू सबै कुराहरू जस्तो अब हिजोका बिचौलिया भनेर माहिर बिचौलियाहरू भनिएका मान्छेहरू जसले सरकारलाई उलट पुलट बनाउँछन् भन्ने गरेको थियो, ती व्यक्तिहरू आज पूर्वपक्षमा थुनामा छन्। अनि यो दिन त्यहाँभित्र त्यहाँ त आम जनता छ, 3-4 हजार होइन प्रतिनिधि जनताको भए जेसुकै भए पनि कुनै अप्रिय घटना घट्यो भनेदेखि त क्षति त ठुलो हुन्छ नि।
जस्तै हिजोको महाधिवेशनमा तपाईँले के देख्नुभयो हिजो?
त्यसकारण सुन्नु सुरक्षाकर्मीहरू त्यति छुटाउनुमा तपाईँले यसलाई आपत्ति छैन, त्यसलाई हामीले प्रश्न उठाइराख्नै पर्दैन। अब भोलिसम्म लाग्छ त्यो, त्यसलाई सौहार्दपूर्ण वातावरणमा त्यसको अधिवेशन सकिएर आओस्, यति कामना गरौँ, सकियो। अब बालेन शाहले दिएका जवाफहरूमा हिजोकोमा के छ भने तिनवटा पात्रहरू मैले हिजो फोकस गरेको। नेकपा अन्य पार्टीहरू गइरहेका थिए होइन, ओलीले जानु हुँदैन थियो। अब त्यो एउटा
त्यो हर्क साम्पाङ किन गएनन् भन्ने धेरै कुरा छ क्या फेरि।
त्यो भजियाको छोड्दैन न, त्यो भजिया कुरा नगर्नु न त, त्यो आफू ऊ एकोहोरो भन्दा उसले राजनीति भनेकै आफूभन्दा अरू दायाँ बायाँ छ भन्ने कुरो थाहा छैन कि त्यो टाप्लाको घोडा हो क्या
ए हर्क साम्पाङ भजिया, ए खुट्टामा टप्लाको घोडा, ए आँखाको अगाडि,
आँखाको अगाडि होइन। अनि त्यस पछाडि गएर त्यो घोडा अगाडि बढ्ने हो, त्यसलाई जता देखाइदियो त्यता मात्रै देख्छ कि दायाँ बायाँ देख्दैन त्यसले।
सिधा मात्रै हेर्ने भयो।
लगमलाको घोडामा त त्यो पनि आँखा छेकेर राखेको हुन्छ होइन, त्यो मात्रै हो, त्यो अरू केही होइन हेर्नुहोस्। अनि अगाडि मात्र देख्छ उसले, त्यो उसको बारेमा धेरै टिका टिप्पणी नगर्दा राम्रो होइन, त्यो गर्ने होइन।
तपाईँले विशेष देखेका पात्रमा थियौँ हामी, तपाईँले विशेष देखेका पात्र तीन पात्र।
अब त्यस पछाडि गएर अब तिनवटा पात्रहरू देखियो त्यहाँ। एमाले तिनवटा के चारैवटा ल्याउँ, एमालेलाई नि ल्याउँ होइन, अरूको चाहिँ सौहार्दपूर्ण तरिकाको त्यही वातावरणमा रासोपालाई त्यो दिनपर्ने थियो। अब सबै हारेकोमा नि रासोपामाथि रिस थिएन, अरूको आरिस सारिसहरू यताउति देखिँदैन थियो अन्य दलहरूबाट आएका प्रतिनिधिहरूबाट। एमालेका असन्तुष्टिहरू थिए, त्यसैलाई शालीन भएका प्रदीप गेवालीले उठाए होइन। सरकारसँग ब्रेक पनि हुन्छ, अगाडि मात्र दौड्दा एक्सिडेन्ट पर्ला भनेर यसरी जानी नबुझिकन देश बनाउँछु रे भनेर हुटुटीका तारले अगाडि नबढ है तिमीहरू होइन, सुन, त्यो अगाडि नबढ न है भनेर भनेको त्यो ब्याटल होइन।
त्यहाँ त ब्याटल जस्तै देखियो नि होइन हिजो।
त्यो वास्तवमा अहिले चाहिँ व्याख्या गर्ने मान्छेहरूले यसो भने त्यसो भने भन्दैछन् होइन। वास्तवमा के छ भनेदेखि बालेन शाहले उत्तर दिया हो,
सबैको समग्रमा बालेन शाहले उत्तर दिए।
उत्तर दिएको हो, त्यो प्रश्नको उत्तर मात्रै हो। जुन पहिलो प्रश्न थियो प्रदीप गेवालीको, हाम्रो गाडीमा एक्सिलेटर मात्रै हुँदैन, ब्रेक पनि हुन्छ। सरकार एक्सिलेटर मात्रै थिच्ने होइन, ब्रेक पनि विचार गर, भोलि बिहान उधो मुन्ट्याउला होइन, जथाभावी नगर। यो व्यङ्ग्यसहित भरिपूर्ण अर्ती र उपदेश सबै मिसावट सहितको अभिव्यक्ति थियो गेवालीको, सरकारलाई अभिव्यक्ति नि दिया हो। त्यसलाई अर्ती र उपदेशको रूपमा स्वीकार गर्दै एमाले भन्ने बित्तिकै रिस उठेको, रिस मरेको रहन्छ बालेन शाहको भन्ने कुराको पनि उत्तर आयो। अर्थात् एमालेलाई जवाब दिया हो, हामी जोडिया सरकार होइन, हामी सिँगै सरकार हो। जोडिया सरकार पो बिचा गडबड भए एउटाले छोड्छ, दायाँ बायाँबाट कोही आउँछ भन्न खोज्या छोड्छ, यताउति हुन्छ। हामी सिङ्गल सरकार हो। सिङ्गल सरकार हो भने एक्सप्रेस रोड, एक्सप्रेस चल्छ, गन्तव्य पुग्यो पछाडि ब्रेक लाग्छ, गन्तव्यसम्म छोडिदिने यो गाडी ड्याङ्ग लाएर बस्ने आनन्दले,
गन्तव्यसम्म एक्सिलेटर थिचे थिचे गर्ने
त्यो मजाले जान्छ। एक्सप्रेस गाडीमा एक्सिलेटर रोकिँदैन नि त, त्यो एकदम सही ऊ छ। अनि थप होइन, अब दोहोऱ्याएर बोल्न पाउने होइन। मैले बोल्ने भनेदेखि बालेन शाह यो देश तराई मात्रैले बनाएको छैन नि, यो देशमा पहाड र हिमाल पनि छ, क्षेत्र छ कि छैन होइन।
छ।
एक्सप्रेस गाडी बाटा नरोकिने हो, सुन्नु, एक्सप्रेस गाडी बाटा नरोकिने हो, तर ब्रेक नलाई कन्ट्रोल हुँदैन, कन्ट्रोल बिना पहाड चढ्दैन।
तर यो गतिमा गएन कि यो गाडीहरू, हेर्नुहोस् त उहाँले के भन्नु खोज्नु भएको खास त्यो चाहिँ।
यो चाहिँ मैले थप्दिएँ। यो प्रदीप गेवालीलाई बालेन शाहले दिएको जवाफ हो एक। अब सँगसँगै के पनि काम लाग्यो, हाम्रो पार्टी फुट्दैन है, हामी कन्टिन्यू जान्छौँ, गन्तव्यसम्म पुग्छौँ, हामीले जे सोचेका छौँ त्यो गर्छौँ। अर्थात् हाम्रो गाडी एक्सप्रेस गएको छ, कहाँनिर गएर रोक्छ, जहिलेसम्म ओली थुन्छ त्यही दिन रोकिन्छु भने नि। एमालेको भ्रष्ट नसमातेसम्म त म छोड्दै छोड्दिनँ,
ए ओलीलाई समातेपछि मात्रै रोकिन्छ गाडी?
एमालेको भ्रष्ट नसमातेसम्म। फेरि मैले एमाले नै शब्द ल्याएको छु, टुङ्गा नपुऱ्याएसम्म म छोड्दिनँ भने एक होइन। या एमाले मात्रै समातिँदैन, एमाले समातिँदा अरू पनि समातिन्छन्, त्यसलाई नसमातेसम्म छोड्दिनँ पनि भने हो। दोस्रो। तेस्रो के छ भने बालेन शाहको र एमालेप्रति बालेन शाहको अझै पनि त्यो तुस मनबाट मेटिया छैन है, यसको पनि सन्देश हो।
जुन बालेन शाहले हिजो देखाएको
हिजो उनले प्रश्न सम्बोधन गर्दाखेरि गरे नि, सम्बोधन गर्दाखेरि पूर्व प्रधानमन्त्रीलाई गरे, अनि त्यस पछाडि गएर पार्टी सभापतिलाई गर्दै लिएर गए, सँगै त्यस पछाडि गएर प्रमुख 38 सिटसम्म गए, 25 सिट आए पछाडि समग्रमा हालिदिए।
सुरुमै पार्टी सभापतिको लागि गरे,
किनभने 25लाई पालो मिचेर अर्को 17 बठा जान मिल्दैन, 17लाई मिचेर तपाईँको 6 सिटे बना गएर भएन, 5 सिटे बठा, त्यसकारण बराबर भनिदिए। यो दोस्रो, लिपुलेख र उसमा लिएर गए पछाडि जवाफ योलाई डिप्लोमेटिक तरिकाले जवाफ दिएको छ बालेन शाहले।
त्यो प्रमाण छ रे त फेरि
हाइट कहाँबाट कुरा गर्नु, बोले सधैँमा सीमा मिचियो भनेर बोर्डर साइडमा उत्तर दिए लिएर गएर लिपुलेखमा,
तालमेलै मिलेन।
तर लिपुलेखमा उत्तर दिँदाखेरि गगन थापालाई पनि नआत्य नआत्य तिमीले कर सिकाइरहनु पर्दैन, राष्ट्रियता मसँग पनि छ, ताली ठोक्छु भन्यो नि त। जुन दिन रासोपाले होइन लिपुलेख र कालापानी यिनीहरूको हाम्रो भूभाग हामीसँग फिर्ता लिएर आउँछु भनेर भन्न सक्छ, जुन दिन हामीले हाम्रो भूभाग मिचियो भनेर रासोपाले हाम्रो भूभाग मिचियो भनेको कुरालाई त्यो गलत हो, हाम्रो मिचिएको छैन भनेर राष्ट्रियता प्रकट गर्छ, त्यो दिन छाती ठोकेर ताली बजाउँछ भनेर बालेनले भनेको थियो। त्यसको उत्तर हो लिपुलेख हाम्रो हो, हामीसँग प्रमाण छ, होइन, हाम्रो हो, हामीसँग प्रमाण छ, हामी वार्ता गर्छौँ र शङ्का नगर्दा हुन्छ मेरो राष्ट्रियता। यो गगन थापालाई दिया जवाफ हो। रवि लामिछानेले गगन थापालाई सम्बोधन गर्नलाई बालेनलाई गर्नु परेन, प्रधानमन्त्री भनेर गरे भए नि हुन्थ्यो। त्यस पछाडि विपक्षी दलको 38मा त गर्नै पर्यो। त्यस पछाडि उनले एकैचोटि मेथड अफ गिरिजा प्रसाद कोइराला लागू गरिहाले। गिरिजा प्रसाद कोइराला कहिले पनि सम्मा के यस सभाका सभामुख महोदय भनेर बोल्दैन थियो नि त कहिले नि, भ्याटै कुरो हो, म जे भन्छु ठिक भन्छु भनेर भन्न थालिहाल्ने हो होइन। भने पछाडि त्यही त्यहाँनिरबाट रविले पनि गगनलाई खुलेर गर्न सकेनन्। र हिजो मैले के के देखेँ त्यहाँ भने यी चारवटा क्वेसनहरूको एन्सर देखेँ, पार्टीभित्रको एकताको निम्ति निर्देशन देखेँ। थाहा छ नि बालेन र रवि दुइटैलाई थाहा छ नि, हामी भने घैँटाभरि पानी भएको होइन घैँटो हौँ, हामी फुट्यौँ भने थोपो छिटो रहँदैन भन्ने कुरो थाहा छ तपाईँलाई। हामी घैँटो चाहिँ जोगाउँछौँ है भने माटा घैँटो न हो, त्यो चाहिँ जोगाउँछौँ भने यो सबैभन्दा सौहार्दपूर्ण कुरा नेपाली जनतालाई हुने पनि फाइदाको कुरो नि हो फेरि होइन।
जस्तै यो रवि र बालेनको नाटक हो भन्छ नि धेरैले त,
ए त भन्नेलाई दिनुहोस् न, सबै भन्न पाइहालिन्छ नि। म पनि आफ्नै पाराले विश्लेषण गरिरहेको छु त, अर्काले अर्कै एङ्गलबाट हेर्छ, अर्कै एङ्गलबाट। अझ यतिसम्म छ कि हामी कहाँ त कुनै मान्छे कुनै पार्टी अथवा कुनै सङ्गठनप्रति अथवा कुनै व्यक्तिप्रति लोयल छ भने उसले गर्ने विश्लेषणै 180 डिग्री बाहिरको हुन्छ। थाहा छैन र हामीलाई? छैन।
विपक्षको फरक धार हुन्छ,
अब जस्तो रासोपाले अहिले 1500वटा दरबन्दी क्रिएट गर्यो होइन, पुरानालाई खाली गरेर नयाँ नियुक्ति गर्दैछु भन होइन। अहिले बजारमा भएका कतिपय विश्लेषकहरू त रासोपाको गल्तीलाई गल्ती भन्नै सक्दैनन् नि। उनीहरू रासोपा होइनन् तर रासोपाको गल्तीलाई रासोपा भन्न सक्दैनन्। किन? किनभने त्यो रासोपाको 1500 भित्र म पऱ्यो भने त मेरा घरमा द्रव्य आउँछ नि त, पोस्ट पाइन्छ नि त, 2-4 वर्ष जागिर पाइन्छ नि त। हो त्यो लोभ हुनेहरूले रासोपाको एग्निसमा बोल्दै बोल्दैनन्, गलत गरे पनि। के हामी जस्तो हुनु पर्यो? के मतलब? हामीलाई कहाँले फिर्ता लिँदैन, रासोपामा म हटाउँदैन गल्ती गरेको दिन। अब मान्छेले भिडियो छुट्टा छुट्टै सुनायो भनेदेखि रासोपा गएर थकथके बस भनेर दाइ तपाईँले रासोपा छोड्नु हुँदैन भन्ने मान्छेहरू पनि छन् मलाई यही कमेन्टमा तपाईँ दाइ काङ्ग्रेस अब आफ्नै काङ्ग्रेसभित्रै बसेर ती पर लड्ने त दाइ इज्जत भने त्यहाँ आउँछ।
राजनीति गर्नुहोस्।
गगन थापाले गरे जस्तो भित्रैबाट विद्रोह गर्नुहोस् न दाइ, तपाईँ विद्रोह गर्ने भनेदेखि बाहिर निस्केर किन मुख छोड्नुहुन्छ, त्यो भन्ने मान्छे पनि छ। तर म जब स्वतन्त्र छु, मैले गल्ती के हो सही के हो छुट्याउनु पाउँछु। मलाई लाग्यो है फेरि तपाईँलाई लाग्यो होइन, अर्कालाई लाग्यो चाहिँ म छुट्याउनु सक्दैन। अर्काले के लाग्छ कसो लाग्छ, अहिले बोल्दै गर्दाखेरि उसको कुन मोड छ, उसलाई के भन्ने चित्त बुझ्छ त्यो मलाई थाहा हुँदैन। मलाई जे थाहा छ त्यही, मलाई थाहा नभएकोमा पनि एउटा कुरो बोल्दिने हो मैले, जुन उचित लाग्छ र उच्चतम लाग्छ, त्यही बोलिदिने हो। अब अर्को आलोचनामा के छ भनेदेखि हिजोको अरू सबै कुराहरू राम्रै सौहार्द रूपबाटै गएका छन्। रासोपा र रवि र बालेनहरूको फुट हुँदैन। केन्द्रीय प्रतिनिधिमा कम्तीमा रवि र बालेनको अर्को प्रतिस्पर्धी हुँदैन। सौहार्दपूर्ण तरिकाले मिलायो भने केन्द्रीय कमिटी पोर्टफोलियोहरूमा उनीहरूले सहमतिमा केही बनाउन सक्लान् दुईटा बसेर। केन्द्रीय सदस्यहरू बालेन र रविले मिलाउन सक्छन् तर मिलाउँदैनन्। त्यो मिलायो भने तिनीहरू ओली हुन्छन्, ओली प्रचण्ड हुन्छन्। ओली प्रचण्डको मती यिनीहरूले प्रयोग गर्दैनन्। त्यसकारण त्यहाँ निर्वाचन हुन्छ केन्द्रीय सदस्यहरूको। र दुईजना बसेर मिलाइसके पछाडि अब झन् खतरा छन् यिनीहरूको त। फेरि मिलाउने हो भनेदेखि चाहिँ सुन्नु सुन्नु, यिनीहरू मिलाउने हो भनेदेखि चाहिँ एकैचोटि लिस्ट बनाइसकेर राखेर हाम्रो त अक्सफोर्ड छ नि त, वरिष्ठ नेता त अक्सफोर्ड हो नि, एकदम के अरे त एक्सपिरियन्स कति छ नि एक्सपिरियन्स।
जस्तै यहाँ अलिकति ठ्याक्कै जोड्न मन लाग्यो मलाई,
अनि एकदम त हाइलाइटमा फ्याट सुपरफास्ट काम गर्नेमा त सुपरफास्ट हो नि त दिमाग त छ नि। अर्थात् 7 मिनटमा क्याबिनेट सिद्ध्याउने, 57 सेकेन्डमा नगरपालिकाको बैठक सिद्ध्याउने, होइन? महाधिवेशनका निर्वाचित प्रतिनिधिहरू पनि सर्लगै सिद्ध्याइदिने बेर लाउँदैनन्। 3 मिनटमा के त्यो नाम पढन्जेलमा सिद्धिने गरी लेखाइदिन्छन् को को भयो भनेर। त्यो पनि गर्न सक्ने क्षमता छ, तर अहिले गर्दैनन्, त्यो गर्दैनन् यिनीहरूले, होइन? सक्छन् यिनीहरूले चाह्यो भने रवि र बालेनका विरुद्ध एउटा टुसो पनि ठाडो गाडी लाएर हेर्न सक्नेवाला कोही पनि छैनन्।
जस्तै हिजोको त्यहाँ जोड्न मन लाग्यो मलाई, जस्तै हिजो रवि र बालेनको जुन सम्बन्ध छ नि त्यहाँ चाहिँ एकदमै निकट, एकदम घनिष्ठ देखियो।
अब भन्नुहोस्,
जस्तै रवि लामिछानेले के भन्नुभयो भने, जस्तै बाइचान्स केही गरेर बल चाहिँ मेरो खुट्टामा आयो भने,
वर्ल्ड कप आएछ, वर्ल्ड कपको बेला आएछ, वर्ल्ड कपकै उदाहरण दिया हो।
त्यहाँ चाहिँ कतै गएर झुकेर मलाई बल आयो भने म फेरि बालेन शाहतर्फ नै फर्काउँछु भन्नुभयो क्या। के भन्नु खोज्नु भयो यसमा चाहिँ?
त्यो भनेको प्रधानमन्त्री मैले खान पर्ने भयो भने पनि म बालेनलाई नै खुवाउँछु भने हो।
ए म त्याग गर्छु।
5 वर्षसम्मलाई चाहिँ बालेनलाई नै हामी कन्टिन्यू लिएर गरिदिन्छौँ, म पार्टी चलाउँछु, बालेनजीले सरकार चलाउनुहुन्छ, यो हाम्रो सहमति छ, त्यही गर्छौँ भन्ने हो, होइन? हामी सहमतिबाट बाहिर जाँदैनौँ भने हो। त्यो त्यति हो। त्यो अब जनतालाई बुझिने शब्द प्रयोग गरे मात्रै हो, अरू काहीँ केही पनि होइन। हिजोको उसमा चाहिँ अब तपाईँले तुलना नै गर्ने हो भनेदेखि चाहिँ बालेन शाहले फेरि पनि सदनमा आइरहनु नपर्ने बनाइदिए, बालेन शाहसँग फेरि पनि क्वेसन सोध्न नपर्ने बनाइदिए, जुन सदनमा दिनुपर्ने जवाफ उनले लिएर गएर त्यहाँ दिइदिए। किनभने सदनमा बालेनमाथि जे प्रश्न उठाएको थियो त्यसको उत्तर त्यही भयो। यति आएर बोल्दै भए हर्कले त सुख पाउँथ्यो भन्न खोजे हो मैले, होइन? सदनमा गएर बोल्दै भए, होइन? त्यतिको बोल्दै भए पुग्थ्यो र त्यो बोलिदिइसकेको छ, सदनको लागि फेरि जरुरी भएन।
जस्तो अब हर्क साम्पाङको मुख बन्द भएको त अब
त्यो त मुख बन्द हुने खाले मान्छे हुनु पऱ्यो नि त, होइन?
दिनमा 150वटा स्ट्याटस आउँछ उहाँको,
आज त चुना परे हात र चुना परे मुखमा जे पनि हुन्छ क्या।
ए हर्क साम्पाङको,
चुना अन्तै पर्ने हो नि फेरि, होइन?
तर मुखमा पऱ्यो हर्क साम्पाङको भन्नु खोज्नुभयो।
मुखमा र हातमा चुना भए पछाडि त्यस्तो हुन्छ, होइन? यो अति गाली गर्न पनि किन मन लाग्यो हो अहिले, होइन? पारा देखेर त्यो नगर्दै हुन्थ्यो भन्ने चाहना थियो मेरो। अनि अर्को कुरो के छ भनेदेखि हिजोको भाषणबाट एउटा व्याख्या नै गर्नुपर्छ भनेदेखि रवि लामिछाने अझै पनि गगन थापाभन्दा 2 कदम तलै रहेछन्
अझै भाषणमा कि राजनीतिमा?
राजनीतिमै र संस्कारमा सबैमा हिजोको बालेन शाहभन्दा रवि के गगन थापा 2 कदम माथि। तर अन्यथा मान्दिनँ मैले। अन्यथा किन मान्दिनँ भने रविको राजनैतिक टाइम र गगनको राजनैतिक टाइम त्यो धेरै फरक छ। प्लेटफर्म क्या, रवि पत्रकारबाट आएर अस्तिबाट आएको हो, ऊ विद्यार्थी आन्दोलनदेखि अझै पनि त 3चोटि 4चोटि त 4 पटक त सांसदै अहिले हार्दा 5औँ पटक उठे होइन भने 64, 70, 74, 89 चारवटा जितिसक्यो हो, पाँचौँमा हारिया हो नि त, होइन?
रवि अस्ति भर्खर आएको भए उनी विद्यार्थी आन्दोलनदेखिबाट
64देखि नै गगन थापाले चुनाव जिते होइन र, त्यो हरिबिजोगमा पनि गगनले चुनाव जिते हो नि त काठमाडौँ 4 पटक। अनि त्यसपछि गएर तपाईँको 5वटा सिट काठमाडौँ जित्दाखेरि त्यो भएको हुनाले ऊ खारिनु स्वाभाविक हो। अनि अब रासोपालाई रिस उठ्छ किन रवि चाहिँ कम हुन्। अब रविले अब दुईवटा कुरामा चाहिँ सुधार्नु पर्यो। एउटा कुरो द्वेष बढी भयो, त्यो राख्नु हुँदैन।
त्यो नराख्ने भनेर हिजो उहाँले भनिसक्नु भयो त, हाम्रो पार्टीले यस्तो गर्दैन भनेर भनिसक्नु भयो।
त्यो मुखले भनियो, व्यवहारमा आइसकेका छैन कि मनबाट हटिसकेका छैन। त्यो लेभलमा पुग्यो भएदेखि त म 2 कदममा तल झार्दै झार्दैन थिएँ नि, दुई कदम हार्दैन थियो नि। एउटा कुरो भीष्मराजले बोल्दा बोल्दै रिस उठे पछाडि ढ्याप ढ्याप पारे, अर्थात् मनमा त्यो निस्किहाल्यो। त्यो अब एक त बुढेसकाल भयो मान्छे होइन, त्यो अर्का बानी कोलियो, नानीदेखि लागेको बानी भन्छन्, त्यो बानी त्यति सहज त जाँदैन।
रवि लामिछाने
तर रविले यो सुधार्न पर्ने शब्द हो एउटा, आवेश निकाल्नु हुँदैन। दोस्रो कुरो प्रतिशोध निकाल्नु हुँदैन। तेस्रो कुरो जेल बसेको अवधिलाई नि त्यो भगवानको नाम लिएर तपस्या गरेको अवधिको रूपमा लिनुपर्छ। खेतमा भएको हिलोमा फलेको धानको रूप लिनुपर्छ। रवि लामिछानेले सबैभन्दा पहिला अहिले कसैलाई धन्यवाद दिनुपर्छ भने त्यो ओली हो, त्यो गगन थापा हो। यिनीहरू दुईटालाई धन्यवाद नदिकन रवि रवि बन्दैन। यो पहिला रविले यो ज्ञान राख्नुपर्छ।
ओलीलाई पक्रिने तयारीमा छन् भन्छ नि,
जेसुकै गरौँ त्यो छोड्नु, त्यो पाठ फरक हो। किनभने रवि लामिछाने आज जहाँ छ नि, जुन ठाउँमा रवि लामिछानेलाई पुगेको छ नि, यसमा तपाईँ हाम्रो र भोटाली जनताको त्यति योगदान छैन जति योगदान उसलाई गगन थापाले पुर्याएको छ, जति योगदान ओलीले पुर्याएको छ।
यी दुई पात्र रविको लागि वरदान।
हुन् हुन्। यो त रवि त अहिले खेता फलेको धान हो, त्यो धानमा हालिएको प्राङ्गारिक मल भनेकै ओली र गगन थापा हुन्। उनीहरूले त्यो 11 महिना जेल नराखिदिया भए थोडी आउँथ्यो यो बहुमत। धानका बाला यति लागे, गोबर हालिदियो मलाई, गोबर तोरी गाईले हगेको, गोरुले हगेको, भैँसीले हगेको, भैँसीको गु लिएर आएर मेरा फेना हालिदियो यसले हरिबिजोग भनेर किन रिसाएको? त्यो गोबर हो, त्यसकै रसले आज त्यही रस हो रवि लामिछानेको यो हालत होइन। जस्तो तपाईँलाई मैले के भन्दैछु भने जब ध्रुव होइन, बालक ध्रुव 5 वर्षमा विष्णु भगवानलाई भेटेर फर्केर आयो नि तपस्या गरेर, पहिला गए पछाडि सुरुचिलाई राजा उत्तनापातले होइन घरमा त पुरै घृणाको पात्र भइसकेको थियो नि, तर पहिलो पटक जङ्गलबाट आउने बित्तिकै पहिला को पठा गएर ढोग्यो उसले? पहिला सौतिनी आमालाई ढोग्यो र बाउलाई भनौँ, उसलाई त घरमा खाना नदियोरी एउटा कोठामा राखिएको थियो, पहिला मेरी यो आमालाई माफी दिए। के कुरा गर्छ यो भनेर भने, के कुरा गर्छ यसले तँलाई त्यति सानो उमेरमा घरबाट निकालेर मेरो काखबाट खोसेर होइन जङ्गल पठाई यसलाई माफी भन्यो होइन। यो आमाले त्यति नगरे भए त म भगवान् विष्णु भेट्दै भेट्दिनँ थिएँ।
त्यो सौतिनी आएको कारणले भेटियो।
सौतिनी आमाले मलाई त्यसरी राति न तपाईँको काखबाट खोसेर भुइँमा नफालेर त जा अर्को जुनीमा होइन मेरै कोखबाट जन्मिनु अनि तेरो बाउ यो बाउको काखमा बस्न पाउँछस् भनेर उत्तनापातको काखबाट नखोसिकन पठाइदिएको थियो भने म कसरी भगवान् विष्णुलाई भेट्थेँ र म तपस्या गर्न कहाँ पुग्थेँ? त्यसकारण यी आमालाई मैले माफ दियो। अर्को रामले वनवासबाट फर्केर आइसकेपछि कैकेयीलाई भनेको छ नि, के गर्छस् त भन्दाखेरि आमा तैँले मलाई योगदानै गर्छस् भनेदेखि के गर्ने त, योगदान के दिन सक्छस्? कौशल्याको भन्दा बढी कैकेयीले माया गर्थिन् रामलाई, रामलाई कौशल्याको भन्दा कैकेयीले बढी माया गर्थिन्। तर रामले ए बाबु तँ जे माग्छस् त्यही दिन्छु, जे माग्छस् त्यही दिन्छु भनिसके पछाडि के गर्ने त भने चाहिँ आमा तेरो वरदान मलाई वनवास पठाएर भाइलाई राजा बनाउने भनेर तैँले बासमा वरदान माग्नुपर्छ भनेर रामले भनेको थियो कैकेयीलाई। यो कथा त लुकाएको छ, कैकेयी त सौतिनी आमा भनेर खत्तम बनाएको छ। त्यो किन भन्दाखेरि ऊ मर्छु बरु भन्दिनँ भन्थे, माग्दिनँ भन्थिन्। यो मागिनस् भनेदेखि त मैले रावण कसरी मार्नु जाने? मेरो कार्य त रावण मार्नु छ। रावण मार्ने प्रयोजनका निम्ति जन्मिएको म, अनि म रावणबाट पुग्ने मार्ग त बाटो कसरी रोक्छस् आमा भने पछाडि दिनभरि रोएर अनि बेलुका गएर मात्र कैकेयीले दशरथसँग रामलाई वनवास तेरो खुसीको लागि, तँलाई वचन दिएको छु, मेरो खुसीको लागि त्यति माग्दिनस् आमा भने पछाडि तेरो खुसीको लागि म दिन्छु भनेर भनेको थियो।
त्यही भएर तपाईँको यो कथालाई अझै राम्रैसँग गयो भने, मान्छेले गहिराइमा गयो भने, रामायणमा कौशल्याको छोरो को? कौशल्याको छोरो राम, कैकेयीले जङ्गल पठाएको, सौतिनी आमा, एउटी आमा हो। रामायण पछाडि महाभारतमा पालमा आए पछाडि श्रीकृष्ण पाल्या कसले? यशोदाले। यशोदाले पाएको हो। पाएको कसले? देवकीले। देवकी हो कैकेयी, पहिलाकी कैकेयी जो हो उसकै गर्भबाट जन्मिया कृष्ण ऊ हो देवकी। देवकीले 14 वर्षसम्म कहाँ पठाएको थियो? वनवास। त्यसका के भयो, कैकेयीले वनवास पठाएको थियो 14 वर्ष। त्यसकारण कैकेयीको गर्भबाट, देवकीको गर्भबाट जन्मिने बित्तिकै यशोदाका 14 वर्ष लगेर राखिएको थियो। यशोदा चाहिँ फेरि को? पहिलाकी कौशल्या, जसले आमाले जन्माएको थियो जङ्गल गइसके पछाडि उनले 14 वर्षसम्म ती आमाको काखमा लिएर गएर 14 वर्ष काखमा हरण गरेको थियो नि त, त्यो भुक्तानी त्यतिखेर आएर रामायणमा गरेको छ। अब यो कुरालाई दुइटालाई मैले जोडिदिएको होइन। यो जोड्दाखेरि रवि लामिछानेले अहिले गगन र ओलीसँग रिसाएर हुन्छ र मलाई सहकारीको ठग बनाएर जेल हालियो भनेर हुन्छ? यो भन्नु त्यतिखेर जुन दिन रासोपा सिद्धिन्छ र रासोपाले केही पनि गर्न सक्दैन र भोलि बिहानको अस्तित्व रहँदैन हो, त्यो दिन भन्नु होइन भने आज रवि लामिछाने जुन ठाउँमा छ त्यसमा भोट हाल्ने 52 लाखको भन्दा बराबर बराबर
अधिकार,
अधिकार होइन, योगदान त्यो गगन थापाको छ, त्यो केपी ओलीको छ
योगदान ओलीको छ।
होइन। सूर्य थापा यी जम्मै मिलेर कम्पोस्ट मल बन्या हो यहाँ। यो किन भनेदेखि मैले अघि भने नि, अहिले रवि लामिछाने गगन थापाभन्दा राजनैतिक रूपमा 2 कदम तल छन्, तर गगन थापा 2 कदम माथि हो।
त्यहाँ तर हिजो धेरैले भने नि,
यो के भन्नु
जस्तै प्रधानमन्त्री हुने लायकको मान्छे त गगन थापा हो भने नि,
सुन्नुहोस् न, हो मैले त्यही त भन्दै नि, त्यही भएर त मैले 2 कदम अगाडि। तर सँगसँगै के पनि हो भने नि, रवि लामिछाने भनेको चाहिँ फेरि गगनभन्दा माथि हाइट पुग्ने मान्छे हो, ऊ बढ्दो हो।
कसरी फेरि त्यस्तो?
यस्तो छ, गगन थापा भने चाहिँ रुखको हाँगो हो। गगन थापा साह्रै राम्रो हुँदाखेरि रुखको मूल हाँगो बन्न सक्छ, समग्र रुख बन्न सक्दैन, सक्दैन। त्यो रुखकै हाँगै हो, किनभने त्यो हिजै भइसक्यो, उनी जन्मदै ढिला भइसक्यो, ऊ गगन थापा मूल हाँगो बनेर सबैभन्दा हाइटमा जान सक्छ, मूल हाँगो मात्रै बन्ने हो। तर रवि लामिछाने भनेको कोयाबाट उम्रेको बिरुवै हो क्या, सिँगै रुख हो होइन। भोलि बिहान रासोपा भन्ने पार्टीले सदियौँसम्म यो देशमा राज गर्दै गयो भने अथवा अस्तित्वमा रहिरह्यो अनि अथवा यो व्यवस्था रहँदै गएर, जस्तो अमेरिकामा रिपब्लिक र डेमोक्रेटहरू छन् नि, त्यस्तो पार्टी रहिरह्यो भने हिजोका दिनमा हामी अब्राहम लिङ्कनका नामदेखि लिएर जर्ज वासिङटनकादेखि लिएर होइन हामी पढ्छौँ नि धेरै, बेन्जामिन फ्र्याङ्कलिनहरू होइन, अब जर्ज बुसदेखि लिएर गएर जर्ज डब्लु बुससम्म, क्लिन्टनदेखि लिएर गएर ओबामासम्म होइन, ट्रम्पदेखि लिएर गएर बाइडेनसम्म, यी सबैलाई हेर्दाखेरि यी दुईवटा पार्टीबाट छन्। तर संस्थापक को त? त्यो त रवि हो। गगन थापा संस्थापक बन्न सक्दैन नि काङ्ग्रेसको, रविलाई कसैले पनि हटाउन सक्दैन नि रासोपाको संस्थापकबाट। त्यसकारण रवि भनेको चाहिँ कोयाबाट उफ्रिएको बिरुवा हो, गगन थापा भने चाहिँ हाँगो हो, ऊ मूल हाँगो बन्न सक्छन् रवि, के गगन भने रवि सिँगै रुख बन्न सक्ने मान्छे हो। ऊ भर्खरको राजनीतिमा हो। यी दुई चारवटा कुराहरू हामीलाई चित्त नबुझेको कुरा, त्यसा संयमता अप्नाउने बित्तिकै रवि माथि, रवि त माथि जाने हो, बढ्दो छ क्रम, बढ्छ, माथि जाने हो। हामीले यो राष्ट्रिय राजनीतिमा यी दुईटा पात्रहरूलाई हामीले हिजो त्यो देखियो। तर खुसीको कुरो के हो भने सबैभन्दा आम जनताले खुसी हुनुपर्ने कुरो, रासोपा पार्टी अब संस्थागत रूपमा हिजोको त रसोपा न हो, रसोपा र बासोपा मिलेर अब वास्तवमा रासोपा बन्दैछ त्यो, अरू त्यसले वैधता लिँदैछ तदर्थबाट। वान म्यान आर्मी भने जस्तो, वान पार्टी सिस्टम भने जस्तो, एक व्यक्तिको वान म्यान पार्टी जस्तो अभियान दुर्गा प्रसाईको अभियान हो नि, धर्म संस्कृति भनिसके पछाडि होइन, अब त्यस्तै एउटा व्यक्तिको थियो भने अब यो संस्थागत रूपमा स्वरूपमा बदलिँदैछ यो पार्टी, यो देशको लागि धेरै राम्रो कुरो हो एउटा।
जस्तै हिजो बालेन शाहको अलिकति जोड्नै पर्ने हुन्छ यहाँ।
अनि सुन्नुहोस् न, दोस्रो सत्तापक्ष र प्रतिपक्ष बिचको संवादको ब्रेक थ्रु भयो। जस्तो अस्ति रवि लामिछानेले विदेश गएर आउँदाखेरिको हो, अब भारत भ्रमण पछाडि आए पछाडि सर्वदलीय बैठक बोलाउँदाखेरि सर्वदलीय प्रतिनिधिहरू मात्रै आए होइन, सर्वदलीय प्रतिनिधि आए, सर्वदलीय निर्णयकर्ताहरू आएनन्। त्यो भनेको त्यस्तो राम्रो चिज होइन, त्यो त हामीहरूको आउटबोर्डर डिस्कसन हो नि त। त्यसको लागि सबै पार्टीहरू एकै ठाउँ हुनु पर्थ्यो, त्यहाँ सबै पार्टीका भएनन्, त्यसलाई औपचारिकता पनि दिएन। त्यो एउटा त्यो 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 कलहको रूपमा त्यो देखिया थियो भने हिजोबाट सत्तापक्ष र विपक्षको संवादको ब्रेक थ्रु भएको छ, अर्थात् आइस ब्रेक भयो भनौँ न। त्यो भएको हुनाले यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ र देश र जनतालाई राम्रो छ होइन। वास्तवमा राम्रो चाहिँ हामीलाई यो सरकारले डेलिभरी राम्रोसँग दिएपछि हुने हो र गर्न नि सक्दैन, गाह्रो छ नि, छैन के गर्नु त, के गर्ने अब पैसा मात्रै छैन होइन, पैसा कसरी बनाउने भन्ने बुद्धि पनि छैन।
तर यो सरकारले केही गरेन भन्छ नि धेरैले त, यो सरकारको
यो सरकारमा भएको सबैभन्दा उत्तम
सब पढ लेखेका मान्छे गएको छ भन्छ, पनि तपाईँ यस्तो भनिराख्नु भएको।
तेरिका सबैभन्दा विद्वान भनेर इन्टरनेसनल एक्सपर्ट, इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरको विद्वान
त्यो सब रासोपामा छन् अहिले।
को रे त्यो अहिलेको अर्थमन्त्री गोल्डन वाग्ले।
स्वर्णिम वाग्ले
तपाईँ एकचोटि गएर विश्वनाथ पौडेल भन्ने गभर्नरको, आजको होइन है फेरि, गभर्नर भए पछाडि पनि होइन, गभर्नर हुनुभन्दा अगाडिको तिनवटा जति पोडकास्टहरू खोजेर सुन्नुहोस्। तिनवटा सुने पछाडि कम्तीमा उनी अर्थ राजनीतिका हुन्, सबै कुराहरूको काहीँ कतै केही छपिएला, कुनै घटला के होला, तिनवटा पोडकास्ट त्यहाँबाट सुन्नुहोस् तपाईँले, 1-1.5 घन्टाका ती पोडकास्टका भिडियोहरू छन्, त्यो सुन्नुहोस्। दोस्रो, उनी गभर्नर भइसके पछाडिका तिनवटा जति सुन्नुहोस् अन्तर्वार्ताहरू, उनले उठाएका सवालहरू र सदन के प्रतिनिधि सभातिर उठाएकै अथवा राज्य व्यवस्था समितिमै उनले उठाएका सवालहरू सुन्नुहोस्। त्यो तिनवटा तिनवटा सुन्नुहोस्। अनि त्यस पछाडि गएर बजेट लिएर आउँदाखेरि बजेटमा उच्चारण गरेका त्यो हाम्रो गोल्डन वाग्लेको उच्चारणहरू सुन्नुहोस्।
ठ्याक्कै म्याच गर्छ,
95.664% चाहिँ सबै विश्वनाथका अभिव्यक्तिहरू छन्।
कपी पेस्ट हो,
त्यो बजेट बनाउँदै गर्दाखेरि सल्लाहकार समितिमा सबैभन्दा बढी विश्वनाथले उठाएका कुराहरूमा रासोपा सरकार कन्भिन्स भएको, उसले मात्रै नभनौँ कन्भिन्स भएको भनेर यसलाई हामीले व्याख्या गर्दा हुन्छ। तपाईँको ट्रायङ्गल भनेर भन्छ नि, त्यो ट्रायङ्गल भन्ने शब्द डेभलपिङ ट्रायङ्गल, रेक्ट्याङ्गुलर ट्याङ्गुलर भनेर भनेको छ नि त, आर्थिक ट्रायङ्गलहरू अनि विकासका तपाईँको लिएर गएर त्यो डेभलपिङ ट्रायङ्गलहरू, यस्ता यस्ता शब्दहरू छन् होइन। त्यो नयाँ शब्द सुनेको छ नि त मान्छेले अहिले, ती नयाँ शब्दहरू रासोपाले उच्चारण गरेका शब्दहरू
5.6666
95.664% चाहिँ त्यो चाहिँ विश्वनाथले उठाएका सवालहरू छन्। अब मलाई भन्नुहोस्, जहाँ विश्वनाथले उठाएका आर्थिक एजेन्डाहरू त्यहाँ तोकिएको छ र स्वर्णिम वाग्लेले त्यसलाई बजेटले सम्बोधन गरेका छैनन्, अनि कसरी विद्वान भन्ने, कसरी विद्वान भन्ने? बजेटमा उठाएको नीति तथा कार्यक्रममा उठाएका कुराहरू बजेटले सम्बोधन गरेन भने नीति तथा कार्यक्रम जेसुकै लेखौँ क्या, हाम्रो घरमा भागवत छ क्या, म ज्ञानी हो र अन्डा नखाई अन्डा चिउरा नखाइकन मलाई बिहान नाच्दै हुँदैन छ त, मेरा घरमा त भागवत छ त, बालले लेख्दै हजुरबाले आफैले कुप्रभुले अर्काको भागवत लिएर आएर मुजुर पाखले सारेर लेख्या किताबै छ त मसँग होइन। झन्डै 100-150 वटा त सप्ताह वाचन भइसक्यो होला मेरो त्यो भागवतबाट छ त मसँग। मैले पढेँ होइन,
त्यो घरमा थन्किएर बसेको छ।
त्यहाँभित्रको त्यहाँको गीता ज्ञान कहाँको छ हेर्नुहोस् है।
भनेपछि त्यही
त्यो प्रयोगमा आउनुपर्छ बाबा, ज्ञान भएर हुँदैन भन्न खोजे मैले।
तर अर्थतन्त्रमा त एकदमै सुधार हुँदैछ भन्छ नि त।
खोइ त प्रयोगमा
अब त
कसले? अर्थतन्त्र त सुधार हुन्छ, मलाई थाहा छ, जतिसुकै गरे पनि अहिले वर्ष लक्ष्यभन्दा बढी रासो उठ्छ त मलाई थाहा छँदैछ नि। आगामी साल लक्ष्यभन्दा बढी रासो उठ्छ। सरकारले लक्ष्य तोक्या भन्दा 14 खरब 5 अरब तोक्या छ, 16 खरब 5 अरबभन्दा माथि जान्छ।
त्यो जनताले धान्ला नि त फेरि अब के देख्नुहुन्छ?
जनताले पहिल्यै धारेको छ त, त्यही भएर त खान नपुग्यो नि। 22 खरब बुझाउँछ जनताले, जनताले अलरेडी 22-23 खरब बुझाइराखेको छ नि।
त्यो नेपाल देश गरिब जनता धनी हो,
होइन भने ट्याक्स चुहावट बढी के हाम्रो ट्याक्सको नामबाट चुहावट बढी, झन्डै अहिले अलिकता डिजिटलमा आए पछाडि 55 पुग्यो होला, नत्र 55% चाहिँ चुहावट थियो क्या। अहिले पनि 45% भन्दा माथि चुहावट छ क्या। 12 खरब उठ्यो भन्छौँ नि हामीले, 12 खरब उठ्दाखेरि चाहिँ नि त्यो आधी मात्रै उठ्या हो क्या। अहिले चाहिँ आधीभन्दा अलिक बढी उठ्या हो अहिले डिजिटलमा गएको हुनाले एक। अनि दोस्रो, राजस्व सङ्कलन हुनलाई जनताको हातमा पैसा जानुपर्छ। यो बारेमा अहिलेसम्म पनि गोल्डनले सोचेकै छैन।
जनताको हातमा पैसा गएको छैन।
जनताको हातमा पैसा नभइकन त सरकारको कमाइ नै हुँदैन नि।
जस्तै हिजो बालेन शाहले के भन्नुभयो भने अब यो सुकुम्बासी समस्या अनि त्यसपछि सहकारी पीडितको समस्या यो चाहिँ हामी यही पालि चाहिँ अन्त्य गर्छौँ र अर्को फेरि अर्को चुनाव जाँदा नयाँ शैलीले अर्कै एजेन्डा लिएर जान्छौँ भन्नुभयो।
दुईटा कुराहरू गलत गर्दैछ यो सरकारले भन्नेमा मेरो बुझाइ हो होइन।
के के दुईटा कुरा
एउटा कुरो यसले सहकारीको समस्या म यही सरकारमा बसेर सक्छु भनी छ, यो यसको लागि प्राणघातक निर्णय हुन्छ, यो सुसाइड गेम हो।
यो सरकारको
सहकारीको हामी समस्या समाधान गर्छौँ भन्नु यो सुसाइड गेम हो सरकारको। हुन त उसको सोच कस्तो छ थाहा छैन, मेरो दृष्टिकोण। अर्को कुरो, सरकारले सुकुम्बासीको बारेमा जुन मोडालिटी अहिले खोजिरहेको छ यो पुरानोभन्दा पनि खत्तम मोडल हो,
पुरानो हुँदैन, खत्तम मोडल,
खत्तम। यो आइफोन त आइफोन हो, तर आइफोन 3 हो।
अपडेट नभएको पऱ्यो।
के को कामै दिए मारिदिनु नि, कुनै पनि एप एब्जर्भ नै गर्दैन नि।
18 आइसक्यो, त्यो थ्रीमै छ।
जस्तो यो मैले किन आरोप लगाउँदैछु भने, र आरोप लगाउनुको कारण सरकार सुकुम्बासीहरूलाई पूर्जा वितरण गर्दैछ।
यो त खुसीको कुरा होइन र सुकुम्बासीको लागि।
ठ्याट सकिगयो नि त, त्यो त गयो, त्यसले त जिन्दगीभर खान पाउँदैन, बेकारको भयो क्या। त्यसको जिन्दगी त्यो दुखैमा खाएर मर्नलाई कुठाउमै गएर डुबेरै सिद्धिनलाई जन्मिआएर छ क्या। छोराछोरीले उद्धार गऱ्यो भने भिन्नै कुरो हो, त्यसले ठाउँ छोडेर अन्त गयो भने मात्रै हो। जब पूर्जा लियो नि त्यो भिखारी हो।
ए पूर्जाले पनि भिखारी हो,
अब भिखारी हो, भिखारीलाई भिख दिए पैसाले अर्काले दिए भिखले के चाहिँ महल बन्छ? बन्छ? त्यो माग्या भिख हो। त्यो काम गलत। किन गलत भने पूर्जा कहाँको दिन्छ?
पुरानो ठाउँको दिन्छ किन?
सुन्नुहोस् न, त्यो त पुरानो ठाउँ खोला भएर त मिल्दै मिल्दैन। काठमाडौँमा दियो भनेदेखि झन् झगडा पर्छ, सबैलाई काठमाडौँ चाहिन्छ होइन। सुकुम्बासीलाई कसैलाई काठमाडौँ मात्रै दियो भने, सहरमै दियो भने त भयो, फेरि मान्छे उत्रिन्छ। मैले के भनेको भने राज्यले दिन सक्दैन। जस्तो 1 बिघा 1.5 बिघा जग्गा पनि दिन सक्ला ल अधिग्रहण गरेर, अथवा राज्यको ऐलानी जग्गाहरूबाट, अथवा राज्यले भूमि व्यवस्थापन सम्बन्धी नयाँ एउटा ऐन लिएर आएर जे गरेर पनि अब भएका ती अलिकता भूमिहीनहरूलाई होइन, 10-15 लाख परिवार छ, 10 लाख परिवारलाई 10 लाख बिघा होइन, 10-15 लाख बिघा जग्गा भनेको राज्यको लागि के पनि होइन। हामी यतिको देशलाई, हामी त भारत र चाहिँ ठुला भएर मात्रै सानो भएको त हो नि होइन। 48वटा त हामीभन्दा नि फुच्चे देश छन् होइन। इजरायलले के हाम्रो गाजामा देख्नुभयो नि तपाईँले, 12 किलोमिटर चौडाइ 40 किलोमिटर लम्बाइभित्र करोडौँको आबादी छ, छैन? करोडौँको आबादी छ नि। भनेदेखि 12 किलोमिटर चौडाइ 40 किलोमिटर लम्बाइ, अर्थात् एउटा भक्तपुर जिल्ला अथवा काभ्रे जिल्ला जत्रो पनि होइन नि होइन। काभ्रे जिल्ला जत्रो भूभागभित्र करोडको आबादी छ गाजामा भने नेपाल त 3 करोडको आबादी, त्यस्ता त 77वटा जिल्ला भएको देश हो होइन। हामीहरूको लागि त्यो गाह्रो कुरो नि छैन। त्यो दियो भने गलत हुन्छ। किन गलत हुन्छ भने 1-1.5 बिघा जग्गा पाउनेले त पाएन अहिले।
आजसम्म हुँदै नभएको मान्छेको बिघा छ त, हिजो त छाप्रा हाल्ने ठाउँ थिएन नि, त्यो त धेरै माथिको कुरो भयो त। हाम्रो सोचाइ यो भयो, यो होइन। अहिले 1 बिघा होइन 5 बिघा भएको जग्गा भएको मान्छेले पनि अहिलेको सरकारको र यो देशको परिस्थिति र अन्तर्राष्ट्रिय प्रेसरले उत्पादनको पद्धतिहरूले गर्दाखेरि यो सबै कुराले हेर्दाखेरि त्यो मान्छेले लागतबाट आफ्नो बचत गरेर अगाडि बढ्ने ठाउँ छैन। अनिवार्य खर्चहरू यति छन् कि चाहे किसान होस् चाहे जेसुकै होस्, उसका अनिवार्य खर्चहरू यति छन् कि जुन 1-1.5 बिघा जग्गामा भएको उत्पादनले त्यो एक वर्षलाई त परै जाओस्, 5 महिनाको पनि त्यसलाई खर्च धान्न सक्ने अवस्था, जतिसुकै राम्रो फसल आए पनि होइन, जतिसुकै मेहनत गरे पनि 5 देखि 7 महिनाको भन्दा त्यसले खर्च धान्ने अवस्था छैन। आखिर 5 वर्ष पछाडि उसले त्यो बेचेरै खान्छ भने किन्ने नि,
त्यो बेच्न पाइन्छ त्यो दिएको जग्गा
कस्तो कुरो गरे। अब पूर्जा आइसके पछाडि एउटा बाउन्डरी राख्छ नि, ऋण खान नपाउने अथवा अब त्यो बेच्न नपाउने भने हुन्छ।
बेचेर हिँड्न नपाउने,
5 वर्ष भने ठाउँ 10 वर्ष होला,
त्यसपछि बेच्न पायो।
परेन भने अब 10 वर्ष पछाडि पास गर्ने गरी अहिलेदेखि काज गरेर खान थाल्छ उधारो। यो जम्मैले भनिनँ मैले, 10% भन्दा बढीले, र बाध्यता छ अर्को 15%लाई त्यसै गरी सहयोग ऋण खान, किनभने खर्च धान्दैन, खर्च त नगरी सुख पाइँदैन। उसले रहरले होइन, बाध्यताले हान्छ ल्याप्चे, जग्गा छ भने पछाडि अनि के मिटर ब्याज लिएर जान्छ नि, त्यो लिएर जान्छ।
जस्तै अब जहाँ जहाँ अन्तिम,
सुन्नुहोस्, अर्को यो सबैलाई एकै ठाउँमा लिएर आएर सरकारले 8 कोटे घर बनाएर 5,000 देखि 10,000हरूको जनतालाई एक एक ठाउँमा राखेर देशका 20-25 ठाउँमा होइन 2-4वटा नयाँ सहर र अहिले भएकै सहरलाई विस्तारीकरण गरेर ल्यान्ड पुलिङ गरेर डेभलप गरेर होइन तपाईँको आवासीय क्षेत्रको विकास गर्ने, आवासीय क्षेत्रको विकास गर्दाखेरि ल्यान्ड पुलिङ गर्ने, ल्यान्ड पुलिङ गर्दाखेरि व्यक्तिको जग्गा व्यक्तिलाई फिर्ता हुन्छ, त्यहाँबाट उब्रेको जग्गा अनि उधारोमा उनीहरूलाई घरसहित बनाएर 30 वर्ष भुक्तानीमा तिर भनेर एकै ठाउँमा राख्ने, 5,000 घर एकै ठाउँमा राख। यसले के गर्छ भने राज्यको इकोनोमी पनि चल्दै जान्छ, उसले पनि सुरक्षित घर पाउँछ र उसले घरको किस्ता तिर्नका लागि त्यहाँ स्वरोजगार पनि सिर्जना हुन्छ। सबै कुराहरू चल्छ। जस्तो डन्डी बिक्छ, सिमेन्ट बिक्छ उसको, अनि अर्को उसको लिटिल सेभिङ, थोरै थोरै गरेर उसको सेभिङ भएर बचत भएर आउँछ, 10-20 वर्ष पछाडि करोडपति बन्छ। अहिले सरकारले अधिग्रहण गरेर दिने जग्गामा व्यक्ति करोडपति हुन्छ, तर सुकुमाइस त हुँदैन। कहाँ सस्तो पाइन्छ त्यहाँको जग्गा अधिग्रहण गर्छ सरकारले। अधिग्रहण गर्ने बेला उही भैरवा एयरपोर्ट 4 लाख बिघा किन्ने, सरकारलाई बेच्ने 4 करोड रुपियाँ बिघामा गरे होइन अस्ति। अनि त्यो 4 करोडको जग्गा किनेर दिएर अनि जनता उत्रिन्छ। त्यसकारण रोजगारी क्रिएसन हुने गरी, स्वरोजगार क्रिएसन हुने गरी राज्यले त्यो व्यवस्था गरिदिने। ब्याज नलिए पछाडि त 30 वर्ष लाएर तिर भनेपछि जग्गा ल्यान्ड पुलिङ गरेर आएको सिधै हो, जग्गा र घरको जोडेर ऋण कायम गर्ने हो। घर बनाउँदाखेरि 17% ठेकी आइहाल्छ, 30% के 22% ठेकी आइहाल्छ। ठेकी भने के पहिल्यै ब्याज काट्न पाइन्छ भने, अर्थात् घर बन्दैखेरि मान्छेले पायो नि। त्यो भएको हुनाले त्यो मोडालिटी अप्नाउनु पर्थ्यो। यसको बारेमा पछि व्याख्या गरौँला।
जस्तै अब अन्तिम प्रसङ्ग, जस्तै भोलि मात्रै धवल शमशेर र दुर्गा प्रसाईले शक्ति प्रदर्शन गर्ने झापामा, अब के हुन्छ? अब फेरि दुर्गा प्रसाईले फेरि नयाँ ठडभड गर्दैछ
भोलिकोमा चाहिँ खास केही पनि हुँदैन, फ्याट्टै भनिदिउँ, पसिना धेरै आउँछ, यति हो, यति हो।
झापामा गर्मीमा।
गर्मी छ, मान्छे आउँछ, मान्छेलाई पसिना आउँछ, यो यति हो।
त्यति हो,
भोलिलाई त्यहाँभन्दा अगाडि बढ्दैन। दुर्गा प्रसाई मलाई मनपर्छ।
त्यति हो। हस्, महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद। नमस्कार, छुट्छौँ।
हस् त, नमस्कार।